जंगबहादुर राणाको स्त्री मोह। रक्तरञ्जित कोतपर्व मच्याएर सत्तामा आएका जंगबहादुर राणा धूर्त, दुस्साहसी अनि दुर्लभ शासक मात्र थिएनन्, स्त्री आसक्त पनि थिए। उनका आधिकारिक पत्नी नै 42 जना थिए। त्यस अलावा सहरका राम्री केटी पनि पहिले उनैलाई चाहिन्थ्यो। नेपाली समाजमा एउटा उक्ति छ, धेरै जोइको पोइ कुना बसी रोइ। तर यही समाज हो जहाँ जंगबहादुर राणा जन्मिए। उनी राज्य सञ्चालनमा राजाहरू राजेन्द्र विक्रम र सुरेन्द्र विक्रम शाहलाई खोपाको देउता बनाएर सर्वशक्तिमान प्रधानमन्त्री बने। त्यतिले मात्र उनको इतिहास निर्माणको गति रोकिएन। उनले बीजारोपण गरेको निरङ्कुश जहानिया राणा शासन सत्ता 104 वर्षसम्म टिक्न सफल पनि भयो। इतिहास निर्माणको क्रममा सबैभन्दा बढी विवाह गर्ने नेपाली पनि उनै जंगबहादुर राणा हुन्। प्रकाशित तथ्यअनुसार उनै जंगबहादुर हुन् जसले बेलायत भ्रमणका क्रममा अन्तर्राष्ट्रिय समाचारकै विषय हुने गरी अति महँगो वेश्यागमन पनि गरे। घोषित 42 पत्नीका पति जंगबहादुरको स्त्रीमोह यौन समागम र घर व्यवहारको दृष्टिकोणले मात्र होइन, विविध राजनीतिक षड्यन्त्र र प्रतिशोधमा पनि प्रयोग भएको देखिन्छ। कतिपय भने उनी आफ्ना सैन्य कर्मचारीलाई राम्री केटी ल्याइदिन र त्यसबापत पारितोषिक दिनेसम्मको लिखित आदेश पठाउँथे। राजदरबारभित्रको त्यो छाडा युग। जंगबहादुरको उदय भइरहेको बेला राजदरबारभित्र शक्तिशाली भई निस्केकी तत्कालीन राजा राजेन्द्र वीर विक्रमकी कान्छी महारानीमाथि शक्तिशाली काजी जनरल गगन सिंहसँग अनैतिक सम्बन्धको चर्चा व्यापक थियो। यसबारे छानबिन गर्न स्वयं राजा राजेन्द्रले तत्कालीन राजगुरु विजयराज पाण्डेलाई आग्रह गरेका थिए। रानी राज्य लक्ष्मीको अनैतिक सम्बन्धबारे 6वटा अप्रकाशित पत्र इतिहासकार प्रा दिनेशराज पन्तले पूर्णिमाको पूर्णाङ्क 70 असोज 2043 31देखि 37मा प्रकाशितमा ल्याएका छन्। तीमध्ये 1906 असाढ सुदी 10 रोज 7मा तत्कालीन राजा सुरेन्द्रले आफ्ना साइला भाइ रणेन्द्र र काइला भाइ वीरेन्द्रका नाममा लेखेको पत्रमा दलबहादुर थापासँगको अवैध यौन सम्बन्धपछि उनकी आमा राज्य लक्ष्मीले 3 महिनाको गर्भ तुहाएको र भाइहरूलाई पानी नै कटाउनु पर्ने अवस्था आएकोले तुरुन्त पतिया लिन र पतिया नलिए भात भान्साबाट छुटाइने समेत उल्लेख गरिएको छ। पत्रहरूमध्येमा ती रानी गगन सिंहसँग कुन मितिमा बिग्रेकी सुतेकी रहेछन् त्यो पनि पत्ता लगाउन राजा महेन्द्रले राजगुरु विजयराजलाई श्री 6 सम्बोधन गरी आग्रह गरेका छन्। त्यो बेला भूतपूर्व महारानी राज्यलक्ष्मी बनारसमा निर्वासित थिइन्। जंगबहादुरका छोरा पद्यजङले त्यो समय राजदरबारमा छाडा युग रहेको सङ्केत गरेका छन्। उनको पुस्तक जंगबहादुरको जीवनयात्रा 2074 44 45मा उल्लेख भएअनुसार त्यस समय राजदरबारमा 1000 जना जति 101 सुन्दरी सुसारे थिए। उनीहरू महिनाको 15 दिन दरबारको सेवामा र बाँकी दिन आफ्ना प्रेमी वा परपुरुषसँग बिताउँथे। दरबारका पुरुष कर्मचारीहरू यी सुसारेका मन जित्न दत्त चित्त हुन्थे, जसका कारण उनीहरूबारे सकारात्मक खबर महारानीसम्म पुगोस्। यसका लागि पुरुष कर्मचारीहरूले ती सुसारेहरूको कामेच्छा परितृप्ति गरिदिनु पर्थ्यो। यस क्रममा जंगबहादुर पनि पुतली मैया नामकी सुसारेसँग लहसिए। पद्यजङको बयान अनुसार यो सम्बन्ध केवल राजनीतिक तात्पर्यका लागि गरिएको मैत्री सम्बन्ध थियो। फत्तेजङले उल्लेख गरेको राजदरबारको तत्कालीन छाडायुग उनले देखेको नभई सुनेको आधारमा लेखिएको देखिन्छ, किनभने उनी कोत पर्वको 11 वर्षपछि मात्र जन्मिएका हुन्। इतिहासकार पन्तले पूर्णिकाको पूर्णाङ्क 93 वैशाख 2050 35 प्रकाशन गरेको 2055को 35 अङ्कमा प्रकाशन गरेको कुण्डली सङ्ग्रह अनुसार फत्तेजङको जन्म 1914 मङ्सिर 28मा भएको हो। उनै सुसारे पुतलीलाई जङ्गबहादुरले आफू प्रधानमन्त्री भएपछि रानी बनाए। इतिहासकार पुरुषोत्तम शमशेर राणाको पुस्तक श्री तीनहरूको तथ्य वृत्तान्त 2065 190 पढ्दा के थाहा हुन्छ भने पुतली मैयासँग जङ्गबहादुर लहसिँदा उनी कप्तान दर्जामा रही विक्रम सम्वत 1899मा राजा राजेन्द्रका अङ्गरक्षकको जागिर समेत खाएका थिए। भण्डारखाल पर्वपछि आफू पूर्णत शक्तिशाली भएपछि उनले पुतलीलाई हनुमान ढोका राज दरबारबाट आफ्नो निजी थापाथली दरबारमा ल्याई रानी पद दिए। यसरी पुतली मैया जङ्गबहादुरकी तेस्री रानी हुन पुगिन्। जङ्गबहादुरको मृत्युपछि यी रानी जङ्गको सिरोपोस टोपी र खराउ काखमा राखेर सती गएको पुस्तकमा पढ्न पाइन्छ। अपहरण शैलीमा सालीसँग विवाह। जङ्गबहादुर जतिखेर वैवाहिक सम्बन्धमा बाँधिए त्यति बेला उनी केवल 7 वर्षका बालक थिए। पुरुषोत्तम शमशेर राणा उही 189 अनुसार उनको पहिलो विवाह काजी प्रसाद सिंह बस्नेतकी अविवाहितातिरबाट जन्मेकी प्रसाद लक्ष्मीसँग 1885 सालमा भएको थियो। कुनै समय जङ्गबहादुर पजनीका क्रममा खोसिएर ढाक्रे बेरोजगार पनि भएका थिए। गङ्गा खरेलको सिनास जर्नलको वर्ष 26 अङ्क 1 जनवरी 1999 163देखि 170 प्रकाशित जङ्गबहादुर राणाको जीवनी र कृतिसँग सम्बद्ध एक टिपोट लेखमा उनी 1892 र 96मा खोसिएर दुई पटक बेरोजगार भएको उल्लेख छ। साली सिद्धि गजेन्द्र लक्ष्मीलाई विवाह गर्ने मन गरेर ससुरा समक्ष प्रस्ताव गरे, तर बेरोजगार जङ्गबहादुरलाई छोरी दिनु त के नराम्ररी हप्काएर पठाए। जङ्गबहादुरलाई आफ्नो यो बदनामीको ठूलो इख थियो। उनले ससुराको त्यो हप्कीलाई प्रतिशोधका रूपमा लिए र आफू शक्तिशाली भइसकेपछि विवाह गरिसकेकी सालीलाई अपहरण शैलीमा उठाएर रानी बनाए। जङ्गबहादुरलाई यो बदनामीको ठूलो इख थियो। उनले ससुराको त्यो हप्कीलाई प्रतिशोधका रूपमा लिएर आफू शक्तिशाली भइसकेपछि विवाह गरिसकेकी सालीलाई अपहरण शैलीमा उठाएर रानी बनाए। पुरुषोत्तम शमशेर राणा उही 6 अनुसार जङ्गबहादुर त्यो बेला पहिलोपटक बेरोजगार हुँदा जागिर खान बनारस पुगेका थिए। उनी पण्डित अमरराज पाण्डे कहाँ आश्रित थिए। फर्कँदा उनकी श्रीमती प्रसाद लक्ष्मीको निधन भइसकेको थियो। उनले साली सिद्धि गजेन्द्र लक्ष्मीलाई विवाह गर्ने मन गरेर ससुरा समक्ष प्रस्ताव गरे, तर बेरोजगार जङ्गबहादुरलाई छोरी दिनु त के नराम्ररी हप्काएर पठाए। उल्लेखित घटना विवरण अनुसार जङ्गबहादुर प्रधानमन्त्री भएपछि एक दिन हात्ती चढी साली सिद्धि गजेन्द्र लक्ष्मीको घरमा पुगे। झ्यालबाट भित्र पसी उनको लोग्नेलाई थाममा बाँधे। त्यतिखेर सिद्धि सुकुलमा बेरिएर लुकेकी थिइन्। जङ्गबहादुरले उनलाई जबरजस्ती जङ्गबहादुरले आफ्नो थापाथली दरबारमा ल्याए। तत्कालीन प्रचलन अनुसार उनले जारलाई जारी पनि तिरेका थिए। सिद्धि गजेन्द्र लक्ष्मी जङ्गबहादुरकी 14औं पत्नी भइन्। ससुरालीसँग सधैँ सशङ्कित। कोत पर्वमा तत्कालीन प्रधानमन्त्री फत्तेजङ शाह लगायत धेरैको रगत बगाउन सफल भएपछि जङ्गबहादुर सत्तामा आए। यो हत्याकाण्डपछि जङ्गबहादुरसँग बदला लिने प्रयास फत्तेजङका भाइ चौतारिया गुरुप्रसाद शाहले गरे। उनी जङ्गबहादुरको हत्या प्रयासमा थिए। इतिहासकार ज्ञानमणि नेपालको पुरातत्व विभागको मुखपत्र प्राचीन नेपाल सङ्ख्या 89 भदौ असोज 2042 3मा प्रकाशित जङ्गबहादुरप्रतिको दाग र गोठु बस्नेतको अवज्ञा शीर्षकको लेखअनुसार कोत पर्वमा मारिएका फत्तेजङका भाइ बनारस पलायन भएका थिए। कोत पर्वपछि 1904 जेठमा तत्कालीन महारानी राज्यलक्ष्मी निर्वासित हुँदा राजा राजेन्द्र पनि राज्य सत्ता तत्कालीन युवराज सुरेन्द्रलाई सुम्पेर रानीका साथ बनारसतर्फ हिँडे। राजा राजेन्द्रको गुरुप्रसाद शाहहरूसँग भेटघाट र साँठगाँठ नहुने कुरै भएन। त्यतिखेर गगन सिंहको हत्यारा भनी प्रचारित लाल शाह र दात्री पाध्यलाई बनारसबाट जङ्गबहादुरको हत्या गर्न पठाइएको थियो। यसका प्रमुख योजनाकार गुरुप्रसाद शाह र काजी जगतबम पाँडे थिए, तर योजना विफल भयो। युरोप भ्रमणपछि भारत हुँदै फर्कँदा पनि जङ्गबहादुरलाई गुरुप्रसाद शाहहरूबाट आफूमाथि आक्रमण हुने ठूलो भय थियो। युरोप भ्रमणपछि उनी केही समय भारतमा व्यस्त भए। काशी बनारसबाट जागीपुरतर्फ जाँदै गर्दा गुरुप्रसाद शाहले फेरि आफ्नो हत्या गर्न भनी तीनजनालाई हतियारसहित पठाएको सूचना जङ्गबहादुरले पाए। उनले यसबारे त्यहाँको प्रहरीमा लेखापढी गरेपछि कम्पनी सरकारले सुरक्षा गार्डको व्यवस्था गरेको पुरुषोत्तम शमशेर राणाको पुस्तक उही 82मा पढ्न पाइन्छ।